आइपुगेँ, छुट्टै एक्साइटेड छु है म चाहिँ।
नमस्कार।
मामा घर जाने, मामा घर जाने।
नमस्कार सानो बुवा।
हैरान पारेर त।
आउनु पऱ्यो नि त है। के छ हाम्रो निकुको, के छ?
ठिक छ, तपाईँको?
ठिक छ?
हजुर। आफू।
के खेलेको? यो के हो? कार? मलाई देऊ न। This is a car.
अनि बाटोमा
मलाई देऊ न। Thank you.
एकदमै ज्ञानी हुनु, एकदमै राम्रो हुनु। ए जति चञ्चली भयो, एकतालि चञ्चली नगर मान्छे केटी।
लगाइदिन्छु हस् आमाले।
स्कुलमा, सुरुमा स्कुलमा लगाएको प्रोग्राम थियो।
सानो।
ल।
पैसा लिइसक्यो पैसा।
धेरै वर्षमा टिका लाउन पाइयो, एकदमै खुसी छौँ हामी। ल, एकदमै राम्रो राम्रो कुरा सुन्न पाइयोस्। अहिलेसम्म एकदमै राम्रो पनि भइरहेको छ। ल, सधैँ यसरी टिका लाउन पाइयोस्। ल, एकदमै राम्रो होस्, चिताएको कुरा पुगोस्। अब तिनवटा चाहिँ नाति नातिना भए, उनीहरू हुर्काउनमै गइरहेछ अहिलेसम्म। अब सुख शान्ति पाउने बेला आउँदैछ बिस्तारै, नआत्तिनु। उनीहरूलाई पनि धेरैमा टिका लाउनु पाइयो।
Thank you.
नातिनीहरू पनि ठुला भए।
एप्पल खाइस्यो, खाइस्यो।
राम्रो पढ्नु, पढ्नमा मन लागोस्। पढाइ नै छ अहिलेको दुनियाँमा।
यसमा त एप्पल खाइस्यो।
राम्रो।
कस्तो नखाने, जेले पनि मान्छे नखाने।
खाऊ न।
मान्छे खानु।
पढाइ सकेपछि सब, अनि पढाइ पहिला सक्ने, त्यसपछि।
दुईटा लिसेँ।
ए पोहोर उहाँ मामाहरू, आयुषाहरू, उहाँ दिदीहरू तलको पुलमा घुम्न गयो होलान्, हामी घुम्नु पाएको छैन भन्थे। यिनीहरू सँगै गएको थियो नि त पहिला।
यस वर्ष दिवाली रहेछ नि त जेठमा।
जेठमा दिवाली छ। वैशाखमा पर्छ, जेठमा पर्छ।
अँ।
त्यतिखेर
गुड बोय हो सानो।
पढाइमा यस्तै गरी।
अब गुड बोय हो। हो, अच्छा, अनि कस्तो राम्रो।
यस्तो राम्रो खुसी त्यो देखेर मलाई एकदमै राम्रो फिल भयो। नातिनीहरू सब भला नै छन्।
अहिलेसम्म ठिकै छन्।
हो। ल, 1, 2, 3। Ready, 1, 2, 3।
Vlog पनि बनाउँछु नि त। युट्युबमा हाल्छु क्या।
ल भन्नु।
ल।
यसपालिको दसैँ चाहिँ साह्रै रमाइलो भयो हाम्रो चाहिँ, होइन? सबैजना यसरी जमघट भएर टिका टाला लगाइयो। हिजो अस्ति चाहिँ पानी परेको भएर चाहिँ आउन सकिएन। आज चाहिँ हामी आइपुगेका छौँ सबैजना, होइन? यहाँ सानो बुवा सानो मम्मी हुनुहुन्छ, भाइहरू सबैजनासँग भेटघाट भएको छ, धेरै रमाइलो भएको छ यहाँ। अनि यताबाट चाहिँ उता उताको त सिनारी पनि कस्तो राम्रो देखिन्छ। हाम्रो उताको चाहिँ कुन हो? यो चोबार, किर्तिपुर चोबार हो हाम्रो यताको साइड चाहिँ।
किर्तिपुर, चोभार, किर्तिपुर।
अनि यता चाहिँ
यता अब बल्खु, कलङ्की,
बल्खु। कस्तो राम्रो भ्यू देखिएको छ यहाँबाट चाहिँ।
दहचोक, ठ्याक्क दहचोक त्यही हो। अनि सेतो गुम्बा उ त्यो हो, सेतो गुम्बा यता देखिएको चाहिँ यता
थानकोट त यही कुन घर सिधै सिधा।
थानकोट यहीँ हो सिधै। किर्तिपुर त्यही भइहाल्यो, चोभार यो भइहाल्यो, माथि चम्पादेवीको त्यो डाँडो भइहाल्यो, ठ्याक्कै त्यसको तल हो, स्वयम्भूको छेउमै।
ए अहिले स्कुल त्यहाँ हो?
अहिले त्यहाँ हो नि त मेरो,
ए
स्वयम्भूको तल
ठ्याक्कै स्वयम्भूकै छेउमा।
तल
यहाँबाट कहाँनिर हो त स्वयम्भू?
यता यो ठ्याक्कै यसले यो घरहरूले छोल्यो।
यो यो घरले छेलाएको कस्तो राम्रो सिन देखिन्छ यहाँबाट चाहिँ। यसरी माइती घर आउँदा चाहिँ छुट्टै रमाइलो भइरहेछ होइन, कस्तो खुसी मिलिरहेछ मलाई चाहिँ। अब धेरै समयपछि पनि आइयो होइन, अनि यहाँ आएर अनि यहाँको सिनारीहरू हेर्दा अनि कस्तो छुट्टै आनन्द आउँछ होइन। प्राकृतिक दृश्यहरू चाहिँ साह्रै रमाइलो छ यहाँको। यतातिरको यहाँबाट हेर्दाखेरि चाहिँ सिनहरू कस्तो राम्रो देखिन्छ होइन। अनि यहाँ चाहिँ लामो समयपछि पनि आइयो, आएको भएर पनि एकदमै कस्तो खुसी मिलिरहेछ। सबैजना जमघट, आफ्नो माइती भनेको माइती नै हो होइन। माइतीमा आउँदाखेरि चाहिँ एकदम छुट्टै खुसी मिल्छ होइन। अनि हिजो अस्ति चाहिँ अब अलि पानी पनि पर्यो, त्यही भएर आउन पाइएन। अनि आज चाहिँ एकदम मौसमले पनि साथ दियो, मौसम पनि क्लियर छ, आनन्द छ हिँड्नको लागि चाहिँ। जमघट भयो, रमाइलो भयो, टिका टाला लगाइयो होइन। अब चाहिँ हामी खानेकुरा खान्छौँ अनि त्यसपछि जान्छौँ।
बाई, सी you, भोलि पर्सि भेटौँ।
सानो मम्मी घरमा गयो होला हुँदैन।
आबु बाई, खै गाडी अर्को लगेन, गाडी
बाई।
पछि आउँछु होस् भन, एउटा यहाँ हालेको छ।
अर्को गाडी लगेन।
बाई।